केपी शर्मा ओलीप्रति थप आक्रामक बन्दै बालेन शाह, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीति गर्न सुझाव। 5 वर्ष पढाए कसरी बाल शोषण भयो भन्दै सांसद रेखा शर्माले दिइन् बालेन शाहलाई जवाफ। आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका सञ्चारमन्त्री गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गराए सचेत। नागरिकता पाएपछि प्रधानमन्त्रीलाई भेट्न पुगे हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङ। सहकारी छानबिन संसदीय समितिको म्याद 15 दिन थप गर्ने तयारी। जनार्दन शर्माको दबावपछि प्रचण्डले जारी गराए बोल्ड परिपत्र। काङ्ग्रेसमा देखिएको विवाद अस्थायी समाधान, चुनावअघि गठबन्धनको विषयमा पुनः छलफल। नेपाल बारले फिर्ता लियो आन्दोलनका कार्यक्रम। इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतको सुनवाई सकियो। कसले के भने त यसबारे सम्पूर्ण जानकारी। सार्वजनिक बिदामा पनि ओपिडी सञ्चालन गर्नु भन्दै सरकारी अस्पताललाई मन्त्रालयको निर्देशन। हामीलाई सरकारमा होइन जनतामा जान हतारो छ भन्दै पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। मन्त्रालयमा असन्तुष्टि जनाउँदै दीपक मनाङ्गेले दिए राजीनामा। दीपक मनाङ्गेको राजीनामा स्वीकृत। गण्डकी सरकारमा सहभागी एमालेका 4 मन्त्रीले लिए शपथ। नेपाल प्रहरीका 3 डिआइजीको सरुवा। एनसेल 5 वर्षका लागि भयो नवीकरण, 3 किस्ता गरी अब 15 अर्ब तिर्नुपर्ने। डेङ्गीका बिरामी 6000 नागे, उपत्यकामा 680 जना संक्रमण। बैतडीमा करेन्ट लागेर एक महिलाको मृत्यु, 4 जना घाइते। सर्लाहीमा नक्कली नोट बनाउने गिरोह पक्राउ। शेयर बजारमा उछाल, 127.32 अङ्क बढ्यो नेप्से, कारोबार रकम 13 अर्बमाथि। र एन्फा महिला लिगमा बागमतीले सुदूरपश्चिमलाई हरायो, अस्मिता खवासको ह्याट्रिक। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 18 गते मंगलबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 3 तारिक। आज भदौ कृष्ण औँसी रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ केपी शर्मा ओलीप्रति बालेन शाह फेरि आक्रामक भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढाउनुपर्छ, मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्नुपर्ने हुनुपर्ला, प्रधानमन्त्री ओलीलाई बालेनले भनेका छन्। नेकपा एमालेकी लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले बाल शोषण गरेको आरोप लगाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आइतबार साँझ एउटा फेसबुक स्ट्याटस लेखे। प्रदेश सांसद शर्माको फोटोसहितको पोस्ट गरेका बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेका थिए। रेखा शर्माले एकजना नाबालिगलाई 8 वर्षसम्म घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। महानगरले विगत 2 महिनादेखि कारबाही गर्न भन्दा पनि यो सरकारले समातेको छैन, बालेनले लेखेका छन्। बेला बेला स्ट्याटस मार्फत नै हलचल ल्याइरहने मेयर बालेनको पछिल्लो स्ट्याटसले फेरि हङ्गामा भएको छ। विशेष गरी एमालेका नेताहरू बालेनमाथि खनिएका छन्। काठमाडौँ महानगरले बालिका उद्धार गरेको 3 महिना हुन लाग्दा समेत आरोपित सांसद शर्मा कानुनी दायरामा ल्याउन नसकेपछि बालेन आक्रोशित बनेका हुन्। प्रहरीका अनुसार सांसद शर्माको धुम्बारा स्थित घरबाट महानगरको टोलीले गत जेठ 14 गते 14 वर्षीय ती बालिकाको उद्धार गरेको थियो। प्रहरीका अनुसार सांसद शर्मा दाङ बस्दै आएकी छन्। धुम्बाराई घरमा भने ती बालिका र शर्माकी छोरी बस्दै आएकी थिइन्। शर्माकी छोरीको पनि भक्तपुरमा बिहे भएपछि बालिका प्राय एक्लै हुने गरेकी थिइन्। कहिलेकाहीँ शर्माको परिवार काठमाडौँ बस्न आउने गरेको र त्यसैको सहयोगीका रूपमा बालिका राखेकी थिइन्। शर्माले आफ्नो घरमा रहेकी बालिकालाई महानगरपालिकाले गैरकानुनी तरिकाले थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिइन्। सर्वोच्चले उनको रिट खारेज मात्रै गरेन, परिवारका सदस्यलाई भेट्न दिने गरी महानगरलाई पनि पालन पोषण गर्न अनुमति दियो। महानगरले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै काठमाडौँ प्रहरी परिसरमा निवेदन दियो। तर शर्मा फेरि बन्दी प्रत्यक्षीकरणको रिट हालेर उच्च अदालत पाटनमा पुगिन्। उच्च अदालतले समेत उनको रिट खारेज गर्यो। तर शर्मामाथि अझै कानुनी प्रक्रिया अघि नबढेपछि बालेनले सामाजिक सञ्जालबाट आक्रोश पोखेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भने आफूलाई घटनाबारे जानकारी नभएको बताए। उनले भने, मेयर साहबको त्यो व्यक्तिगत कुरा होला, मलाई चाहिँ घटनाबारे जानकारी छैन।
प्रहरीका अनुसार काठमाडौँ महानगरपालिकाले 2 महिना अघि महानगर अन्तर्गतका सरकारी स्कुलहरूमा पढ्ने बालबालिकालाई विवरण भर्न लगाएको थियो। त्यसमा घरेलु कामदारको बारेमा समेत उल्लेख गरिएको थियो। त्यही विवरणका आधारमा महानगरले घरेलु कामदारको रूपमा घरमा रहेका नाबालिकाहरूलाई छुट्टै काउन्सिल गरेर श्रम शोषणबारे जानकारी गराएको थियो। सोही क्रममा ती बालिकाले पनि शर्माको परिवारबाट आफू शोषणमा परेको बताएपछि उनलाई उद्धार गरेको थियो। सोही प्रकृतिको आधारमा एक नाबालिकाले आफूमाथि घरायसी कामदारको रूपमा राखेर यौन शोषण समेत गरेको उजुरी प्रहरीमा परेपछि उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत प्रहरी निरीक्षक विदुर शिवाकोटीलाई बलात्कार आरोपमा पक्राउ गरेर मुद्दा समेत चलाएको थियो। हाल उनी पूर्वपक्षका लागि थुनामा छन्। काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीका अनुसार महानगरको उजुरीपछि प्रहरी अनुसन्धानका लागि शर्मा विरुद्ध पक्राउ पुर्जी जारी गर्न अदालत पुगेको थियो, तर अदालतले पक्राउ पुर्जी जारी नगरेको उनको भनाइ छ। सांसद शर्माले भने ती बालिकालाई घरमै राखेर आफूले 2 देखि 7 कक्षासम्म पढाएको जानकारी गराइन्। यस्तो अवस्थामा महानगरले कसरी लियो भन्ने कुरा जानकारी आफूलाई नभएको उनको भनाइ छ। ती बालिका र मेरो छोरी काठमाडौँमा बस्नुहुन्थ्यो। छोरीसँग बस्ने भएकाले छोरीले नै बालिकाको रेखदेख गरेकी हुन्। म त सांसद दाङतिर नै बस्छु, मेरो परिवार पनि यतै हुनुहुन्छ। हामी यता भएका बेला कसरी उहाँहरूको उद्धार गर्नुभयो जानकारी छैन, सांसद शर्माले भनिन्। उनले आफूहरू बन्दी प्रत्यक्षीकरणको रिट लिएर अदालत समेत नगएको उनको दावी छ। बालिकाकै बुबा आमा जानुभयो होला, हामी त गएका छैनौँ, शर्माले भनिन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुमारले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भविष्यमा जथाभावी नबोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराएका छन्। राष्ट्रिय समाचार समितिद्वारा 24 घण्टा समाचार सेवा आरम्भका अवसरमा सोमबार आयोजित कार्यक्रममा मन्त्री गुरुङले आफूलाई त्यस्तो शब्द नबोल्न प्रधानमन्त्री ओलीले सचेत गराएको र आफू पनि सचेत भएको जानकारी दिए। सोमबार बिहान 11 बजे राखिएको कार्यक्रममा करिब 2 घण्टा ढिलो गरी 1 बजे आइपुगेका थिए। उनले प्रधानमन्त्रीसँगको भेटका कारण ढिलो आएको स्पष्टीकरण दिए। कार्यक्रममा बोल्दै गुरुङले ओलीसँग विविध विषयमा कुरा हुने क्रममा अन्त्यमा जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताए। उहाँले त्यस शब्द कुन सन्दर्भमा भन्नुभयो भनेर सोध्नुभयो। मैले त्यसबारे बताएँ अनि तपाईँले भनेको त ठिकै हो, तर तपाईँ जिम्मेवार सरकारको प्रवक्ता समेत रहेकाले बोल्दा अबदेखि त्यस्ता शब्द नबोल्नुहोला र लामो पनि नबोल्नुहोला भनेर सचेत गराउनुभयो। मैले सचेत भएँ भनेको छु, गुरुङले भने। गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। उनले वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानुन आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरुङले आक्रोश पोखेका थिए। हेर्ने कथाको हराएका वर्षहरू मार्फत 35 वर्षपछि आफ्नो परिवार भेटेका प्रकाश तामाङ कालेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। भोजपुरबाट नागरिकता प्रमाणपत्र पाए लगत्तै काठमाडौँ आएका प्रकाशले सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीलाई भेटेका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रकाशसँग भेट भएको तस्बिरसहितको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, प्रकाश तामाङ नागरिकता बनाएर आज साँझ भेट्न आउनुभयो। नागरिकता बनेपछि उहाँलाई अरू कुरामा पनि सहज हुन्छ, खुसी लाग्यो, शुभरात्रि। तामाङले केही दिन अघि नागरिकता प्रमाणपत्र पाएका थिए। भेटका क्रममा तामाङले प्रधानमन्त्रीलाई आफ्नो नागरिकता समेत देखाएका थिए। पत्रकार विद्या चपागाईले गोर्खाको चुम भ्यालीमा प्रकाशलाई भेटेसँगै उनको 35 वर्षपछि परिवारसँग पुनर्मिलन भएको थियो। नेकपा माओवादी केन्द्रले 2 साताको बीचमा मातहतका कमिटीलाई दोस्रो पटक परिपत्र जारी गर्यो। साउन 25 देखि 31 सम्म केन्द्रीय कार्यालय पेरिसडाँडामा बसेको स्थायी समिति बैठकको निर्णय सम्बन्धमा माओवादीले भदौ 2 गते मातहतका कमिटीमा परिपत्र जारी गरेको थियो। तर परिपत्र जारी भएको 2 हप्तामा फेरि अर्को परिपत्र जारी गरेपछि नेताहरू नै आश्चर्यमा परेका छन्। नेताहरूले 2 साताको बीचमा थपिएको विषयमा किन अक्षर बोल्ड गरेर परिपत्र जारी गरियो भनेर चासो व्यक्त गरेका हुन्। मिति 2081 भाद्र 2 गते केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रमा बोल्ड गरिएका विषयहरू थप पुनः गरी परिपत्र गरिएको विवरण जानकारी गराइन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङद्वारा हस्ताक्षरित परिपत्रमा भनिएको छ। चुनावी गठबन्धन गर्ने कि नगर्ने, एक्जिट पोलिसी र महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा काङ्ग्रेसभित्र लामो समयदेखिको विवाद अस्थायी रूपमा समाधान भएको छ। महामन्त्री गगन थापाले चुनावी गठबन्धन गर्न नहुने र अर्का महामन्त्री विश्वप्रकाश शर्माले एक्जिट पोलिसीबारे अगाडि सारेको प्रस्तावलाई सोमबार सम्पन्न केन्द्रीय समिति बैठकले मध्यबिन्दु मार्फत अस्थायी समाधान गरेको हो। महामन्त्री शर्माले राखेको एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री तथा चार पटक मात्र सांसद बन्ने विषय संविधान संशोधनको समय बहस गरौँला भन्दै थाती राखियो। महामन्त्री शर्मा आफैले केन्द्रीय समिति बैठकमा बोल्दै प्रस्ताव परिमार्जन हुने बताएका थिए। यता आगामी निर्वाचन एक्लै लड्ने तथा नेपाली काङ्ग्रेसका मतदातालाई रोक चुनाव चिन्हमा मत हाल्न पाउने व्यवस्था गर्ने केन्द्रीय समितिले निर्णय गर्यो। महामन्त्री थापाको उक्त प्रस्तावलाई केन्द्रीय समिति बैठकले पारित गरेपछि काङ्ग्रेसभित्र अब चुनावी गठबन्धन हुँदैन भन्ने उत्साह छाएको छ। तर पार्टी संस्थापन पक्ष गठबन्धन गर्ने नगर्ने विषय रणनीतिक भएको खुलेरै बताउँछन्। निर्णयमा काङ्ग्रेसलाई एकल बहुमत ल्याउने र पहिलो दल बनाउने भनेर लेख्नु भनेको गठबन्धन गर्दै गरिन भन्ने ग्यारेन्टी नभएको संस्थापन पक्षको दावी छ।
संसदीय सुनवाई समितिले इजरायल, मलेसिया, पाकिस्तान र पोर्चुगलका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई गरेको छ। समितिको हिजोको बैठकले प्रस्तावित राजदूत क्रमशः प्राधन प्रसाद पण्डित, डाक्टर नेत्रप्रसाद तिमिल्सिना, रिता धिताल र प्रकाशमणि पौडेलको संसदीय सुनवाई गरेको हो। गत साउन 14 गतेको मन्त्री परिषदको बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। बैठकमा उनीहरूले आफ्नो अनुभव, सोच र अवधारणा प्रस्तुत गर्दै नेपाल र जिम्मेवारी प्रस्ताव गरिएको मुलुकबीच द्विपक्षीय सम्बन्ध, व्यापार, पर्यटन, वैदेशिक लगानी र सहयोगका सम्भावित क्षेत्रबारे समितिलाई जानकारी गराए। त्यस अवसरमा इजरायलका लागि प्रस्तावित राजदूत डाक्टर पण्डितले इजरायलको स्थापनादेखि नै मध्यपूर्वमा देखिएको राजनैतिक समस्याको न्यायपूर्ण, दिगो र शान्तिपूर्ण समाधानका सम्बन्धमा नेपालले स्पष्ट धारणा राख्दै आएको बताए। नेपाल र इजरायलबीच राजनैतिक, आर्थिक, शैक्षिक, सांस्कृतिक र जनस्तरका सम्बन्ध सुदृढ हुँदै गएको छ। परिणामस्वरूप पर्यटन, वाणिज्य तथा व्यापार प्रबन्धनमा सहयोग पुग्दै आएको छ, उनले भने। मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर तिमिल्सिनाले नेपाल र मलेसिया संयुक्त राष्ट्रसङ्घका सदस्य र असंलग्न आन्दोलनका सहयात्री भएकाले दुवै देशको राष्ट्रसङ्घको बडापत्रलाई आधारभूत सिद्धान्तका रूपमा मान्यता दिएकाले एकअर्कालाई सम्मान गर्दै दुवै देशका जनताको शताब्दी लामो जनस्तरको सम्पर्क र सम्बन्धले द्विपक्षीय सम्बन्ध अझै प्रगाढ तुल्याउन मद्दत गरेको बताए। पाकिस्तानका लागि प्रस्तावित राजदूत धितालले निकट छिमेकी राष्ट्रका हैसियतले नेपालको राजनीतिक, आर्थिक तथा सामाजिक सांस्कृतिक विकासमा पाकिस्तानको सदैव सद्भाव रही आएको बताइन्। नेपाल र पाकिस्तान बीच उच्च स्तरमा भएको द्विपक्षीय भ्रमणको आदान प्रदानले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाएको छ। पोर्चुगलका लागि प्रस्तावित राजदूत पौडेलले नेपाल र पोर्चुगल बीचको द्विपक्षीय परामर्श संयन्त्रलाई अझ सक्रिय बनाई त्यसमार्फत द्विपक्षीय सम्बन्धका विविध आयामलाई थप मजबुत बनाउन प्रयास गर्ने बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफ्नो दललाई सरकारमा जाने हतारो नभएको बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बाँके जिल्ला सम्मेलनलाई सोमबार नेपालगञ्जमा सम्बोधन गर्दै पुनले सदन र सडकबाट जनताको पक्षमा काम गर्न सरकारलाई खबरदारी गर्ने बताए। वर्षमान पुनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन समृद्धिका पक्षमा काम गर्दा बिचौलियाहरूको डिजाइनमा काङ्ग्रेस एमाले रातारात समीकरण निर्माण गरेको आरोप लगाए। सरकारले जनताको पक्षमा काम गरेकै कारण सरकारबाट बाहिरिँदा पार्टी पंक्तिको मनोबल उच्च भएको उनको भनाइ थियो। पुनले सातवटै प्रदेशका परामर्श बैठक सकिँदै पार्टीभित्रका आन्तरिक समस्या समाधान भएर गएको दावी गरे। अब एकताबद्ध भएर सडक र सदनबाट सङ्घर्ष गर्ने उनले बताए। हामीलाई सरकारमा जान होइन, जनतामा जान हतारो छ, पुनले भने। हामी जनताको एजेन्डामा एकजुट सडक र सदनबाट सरकारलाई खबरदारी गर्छौँ, सङ्घर्ष गर्छौँ। मन्त्रालय हेरफेरमा असन्तुष्टि जनाउँदै गण्डकीका वन मन्त्री दीपक मनाङ्गेले राजीनामा दिएका छन्। स्वकीय सचिव सन्तोष अधिकारी मार्फत मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई राजीनामा पठाएको मनाङले सञ्चारकर्मीलाई जानकारी दिए। यसअघि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रहेका मनाङलाई परिवर्तन गरी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। तर जुनियरलाई दिने मन्त्रालय भन्दै उनले मुख्यमन्त्रीसँग असन्तुष्टि जनाएका थिए। हिजो एमालेका मन्त्रीको शपथ समारोहबाट उनी बाहिर निस्किएका थिए। साथै उनको राजीनामा पनि स्वीकृत भइसकेको छ। नेपाल प्रहरीका 3 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको काज सरुवा भएको छ। सोमबार गृह मन्त्रालयले डीआईजीहरूको काज सरुवा गर्ने निर्णय गरेको हो। बागमती प्रदेशमा रिक्त रहेको डीआईजी पदमा कृष्णहरि शर्मा पोखरेललाई पठाइएको छ। त्यहाँ कार्यरत डीआईजी विष्णु केसी 30 वर्ष सेवा अवधिका कारण अवकाश पाएका थिए। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा किरण राणाको काज सरुवा गरिएको छ। यता प्रहरी प्रधान कार्यालयमा कार्यरत भरतबहादुर बोहरालाई उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पठाइएको छ। देशभरि डेङ्गीका बिरामीको संख्या 6000 भन्दा बढी पुगेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी रोगको संक्रमण हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको छ। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 6347 जनामा डेङ्गी रोगको संक्रमण देखिएको छ। यस्तै 3 जनाको डेङ्गी रोगको संक्रमणको कारणले निधन भइसकेको छ। यस्तै महाशाखाका अनुसार हैजाका बिरामी 75 जना पुगेका छन्। बैतडीको पाटन नगरपालिका 6 डुङ्ग्रामा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। घरमा लुगा सुकाउन प्रयोग गरिएको ग्ल्याबिन तारमाथि लुगा सुकाउने क्रममा करेन्ट लागेर 57 वर्षीय जानकी लोहारको हिजो मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खेम विक्रम केसीले जानकारी दिए। करेन्ट लागेर गम्भीर घाइते लोहारलाई उपचारका लागि पाटन लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेको बेलामा छुट्याउन गएका अन्य 4 जना पनि घाइते भएका छन्। स्थानीय 38 वर्षीय कलावती ओड, 12 वर्षीय पवित्रा ओड, 10 वर्षीय भुवनेश्वर ओड र 22 वर्षीय सीता लोहार घाइते भएका हुन्। घरको भान्सा कोठामा मिटर बक्स राखिएको र सोही मिटर बक्स नजिकबाट लुगा सुकाउन प्रयोग गरिएको ग्लाबिन तार तानिएकोमा सोही तारमा करेन्ट प्रवाह भएको प्रहरीको अनुमान छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सर्लाहीको गोडैता नगरपालिकाबाट नक्कली नोट बनाउने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। गोडैता नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउन प्रयोग हुने सामानसहित 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 का 47 वर्षीय विजय लामा, सर्लाहीको गोडैता नगरपालिका 12 मधुबनीका 32 वर्षीय जनार्दन सिंह, रौतहटको चन्द्रपुर नगरपालिका नराईटोलका 37 वर्षीय विशाल राई, ललितपुरको ललितपुर महानगरपालिका 1 कुपन्डोलका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुरको चागुनारायण नगरपालिका 5 का 37 वर्षीय अमिर खत्री, भारत सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पानी ट्याङ्कीका 49 वर्षीय पप्पू भन्ने राजीव ठाकुर र भारतकै मेजरगञ्ज पञ्चायत 8 का 40 वर्षीय सुबोध कुमार रहेका छन्। नेपाल भारत सीमा दशकता नजिकै मधुबनी गाउँका सिँचाइका लागि बोरिङ राख्न बनाएको खाली घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचना पाएपछि इलाका प्रहरी कार्यालय गहडिया प्रहरी चौकी मधुबनी गाउँ र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मधुबनीबाट खटिएको प्रहरीको टोलीले 8 जनालाई पक्राउ गरिएको जानकारी दिएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो उच्च अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 127.32 अङ्कले उकालो लागेर 2823.25मा पुगेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 22.94 अङ्कले उकालो लागेर 503.83मा पुगेको छ। कुल 3,14,30,048 किता सेयर 13,10,46,31,802मा कारोबार भयो। नेप्सेका अनुसार National Hydro Power, Best Finance, Samriddhi Finance, Progressive Finance र एनएलजी इन्सुरेन्स कम्पनीको सेयर मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।